निकालेको हुन्छ यहाँ मोबाइल बाहिर निकाल्ने नि।
आवाज पनि आफ्नै ठिकठाक छ्याट्टै हाल्दै
काटेर हाल्ने हो नि त मिलाएर।
म त युट्युबमा पनि हालिदिन्छु नि त फेरि।
ए अलिक गाडी लाइनै भएको अझ मजा आउँछ क्या, गाडी चाहिँ पातलो भयो।
जाम भएको बेला पर्ने हो।
गाडी छैन, रोड खाली। भिडियो त खिच्यो तर गाडी छैन, रोड मात्रै खाली।
यस्तो मजा हुन्छ त यहाँ यसरी बसेको, खाली रोडको के मजा हुन्छ नि।
तपाईँको र मेरोमा कसम बदलाउँदो रहेछ क्यामेरा।
डल्लै लामै खिच है,
लामै
त्यो सिसा नकटुन्जेलसम्म के।
तर अस्ति एउटा त खतरा हाल्दा टिकटकमा त्यो लामो पुरै घेरेको यो।
त्यो छतको मान्छेले पनि खिचिरहेको छ।
त्यसले जाने त फेरि सर्टमा
उसले त सेल्फी स्टाइलको खिचिरहेको छ, आफूलाई सबै कभर भयो।
त्यो पनि टिकटकमै हाल्छ। अन्त बाहिर पनि ब्याग निर्मल छ क्या अझ मजाको।
5 मिनट जतिको खिच्न।
तपाईँ पिछे खिचेर खिच्नु तपाईँको सिसै मात्रै क्या।
त्यो सिसा यहाँ ऐना लाउनुको उद्देश्य के हो?
धार्मिक जग्गाहरू छ चाहिँ, तर के हो भने चाहिँ
यो भयो आफ्नो गाडी बाइक भन्ने चाहिँ नम्बरहरू लेखेर यो देवीलाई चढाउँदा चाहिँ
होइन, यहाँ त भयो कि देवीलाई चढायो, तर यसको वैज्ञानिक आधार के र धार्मिक आधार के भन्न खोजेको क्या मैले बुझ्न खोजेको।
त्यो वैज्ञानिक आधारहरूको त यहाँ मेसिन खन्दाखेरि चाहिँ मेसिन लडेर मान्छे धेरै मऱ्यो भन्ने सुनेको थिएँ मैले।
मेसिन हो र गाडी नै हो नि।
गाडी अन्त इसाई भेटाएर पनि लडेको दुइटा।
ए यहाँबाट
त्यहाँबाट पछि अनि यहाँ बगेर अनि देवी उतारेर राखेको क्या। यहाँ हो मेन थान त।
यसले त पुरै उ बनाएछ त।
भयो बङ्गलादेशमा धेरै हो।